घूम जोरबङ्गलो महाविद्यालयलाई सरकारीकरण गरियोस् भन्ने मांग गरिएको कि चै जीटीएको कुनै पनि व्यवस्थामा अन्तर्भुक्त गरियोस् भनी मांग गरिएको, तर अहिलेसम्म पनि केही नभएकोले आउँदो 29 अप्रेलदेखि घूम जोरबङ्गलो कलेजमा पेनडाउन अनि 6 मईदेखि भोक हडताल सुरु गर्ने जनाएका छन्। घूम जोरबङ्गलो महाविद्यालय कलेज स्टाफ वेलफेयर एसोसिएसनका अध्यक्ष डाक्टर महेश दाहालले जनाएअनुसार घूम जोरबङ्गलो महाविद्यालयलाई सरकारीकरण गरियोस् भनी मांग गरिएको थियो भने त्यसो नभएसम्म गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको कुनै पनि व्यवस्थापन अन्तर्गत अन्तर्भुक्त गरियोस् भनेर पनि मांग गरिएको थियो। यद्यपि आजसम्म प्रशासन महाविद्यालयको पक्षमा बहिरो भएर बसेको पनि जनाइएको छ। त्यसो हुँदा आउँदा दिनमा महाविद्यालय त्यसै विलुप्त हुन सक्दैन भन्न सकिँदैन भन्दै 29 अप्रेलदेखि पेनडाउन हडतालको घोषणा गरेका छन्। 6 मईसम्म पनि महाविद्यालयका मांगहरू पूर्ण नभए भोक हडताल सुरु गर्ने पनि जनाइएको छ। उक्त कुरोलाई चाँडोभन्दा चाँडो गम्भीरतापूर्वक लिइदिने अनुरोध महाविद्यालयका पक्षबाट गरिएको छ।
महेश दाहाल यहाँहरू समक्ष आज हामी घूम जोरबङ्गलो कलेज स्टाफ वेलफेयर एसोसिएसन केही कुरो लिएर आएका छौँ। विशेष मसँग हुनुहुन्छ हाम्रा सचिव घूम जोरबङ्गलो स्टाफ वेलफेयर एसोसिएसनका विशाल विश्वकर्मा महोदय, अनि हुनुहुन्छ यहाँ एक्जिक्युटिभ हेड आदरणीय रूपक घिमिरे महोदय, अनि मसँग हुनुहुन्छ चन्दन थापा महोदय लगायत विभिन्न प्राध्यापक प्राध्यापिकागण हामीसँग हुनुहुन्छ। आज किन यसरी आउन पर्यो भन्दा अत्यन्तै दुःखका साथ हामी यसरी उपस्थित भएका छौँ। त्यसका विभिन्न कारणहरू छन्। घूम जोरबङ्गलो महाविद्यालय 2004 मा स्थापित भएको एउटा महाविद्यालय हो। दार्जिलिङको विभिन्न महाविद्यालयमध्ये यो महाविद्यालयको महत्त्व अत्यन्तै सराहनीय छ। यसका कार्य, यसका विभिन्न पक्ष, सामाजिक योगदान, शैक्षिक अवदान अविस्मरणीय छ, अतुलनीय छ। तथापि आजसम्म आएर 2004 देखि 4मा स्थापित भएर आजसम्ममा पनि यसले मान्यता प्राप्त नगर्नुका धेरै कारणहरू छन्। आज भन्नै पर्दा हामी अत्यन्तै दुखी भएर किन आयौँ भन्ने कुरो यहाँहरूलाई लागिरहेको होला। पहिले नै म भन्छु, यो नितान्त घूम जोरबङ्गलो महाविद्यालयका यहाँका प्राध्यापक प्राध्यापिका लगायत कर्मचारीगणद्वारा लिएको निर्णय हो, जुन निर्णय आज सुनाउनको निम्ति आइरहेका छौँ। धेरै अघिदेखि हामीले यस महाविद्यालयलाई सरकारीकरण गरियोस् अथवा असल सुविधाका निम्ति जुन व्यवस्थापन छन् ती व्यवस्थापन अन्तर्गत अन्तर्भुक्त गरियोस् भनी हामीले माग गरेका थियौँ। हाम्रा विविध मागमध्ये एउटै माग पनि पूर्ण त भएन नै, तथापि यसलाई गम्भीरतापूर्वक हेर्ने कार्यधरी भएन। त्यसो हुँदा त्यो असन्तुष्टिलाई हामीले व्यक्त गर्दै हामीले धेरैचोटि पत्रचार पनि गऱ्यौँ। हामीले त्यसका निकासका लागि, त्यसका समाधानका लागि विभिन्न मार्गहरू पनि बतायौँ। त्यस मार्गलाई अथवा त्यस पक्षलाई अवलोकन गरी यसका निम्ति निदान खोज्ने कार्यसम्म पनि भएन। त्यो अत्यन्तै हाम्रो लागि दुःखदपूर्ण घटना हो। दार्जिलिङमा यसरी एउटा शैक्षिक संस्थान हराएर जाने अवस्थामा पुग्नु आज हाम्रो लागि दुःखको अवस्था हो। बन्द हुने अवस्थामा भोलि नपुग्ला भन्न सकिन्न, किनकि निरन्तर घूम जोरबङ्गलो महाविद्यालयको अवस्था दयनीय भएको पक्ष हामी बाहेक अभिभावक वर्गले पनि जनाइसकेका छन्, विद्यार्थीहरूले जनाइसकेका छन्, तर पनि हाम्रो निम्ति व्यवस्था किन बहिरो छ, किन अन्धो छ, यो कुरा आज हामीले भन्नै पर्ने अवस्था आउँदाखेरि पनि सुनिदिने कोही पनि भएन। त्यसो हुँदा हामी पेन डाउन स्ट्राइक यसै आउने 29 तारिकदेखि गरिरहेका छौँ। अगावै हामी यसलाई स्पष्ट रूपमा भन्न चाहन्छौँ, यो कुनै राजनैतिक रूपमा सक्रियता लिएर अथवा राजनैतिक विचारधाराले प्रभावित भएर बढाइएको कार्य होइन। यसमा कुनै पनि राजनैतिक संलग्नता छैन। यो नितान्त महाविद्यालयले गरेको कार्य हो अथवा यो एउटा मोमेन्ट भनेर हामीले यसलाई शिक्षा सडकमा नाम दिएका छौँ। शिक्षा सडकमा जस्टिस फर घूम जोरबङ्गलो कलेज भनी हामीले यसलाई नामकरण गरेका छौँ। दार्जिलिङको विभिन्न धरोहरमध्ये घूम जोरबङ्गलो महाविद्यालय एउटा शैक्षिक संस्थानका रूपमा यसको अवदानलाई किन आज अनदेखा गरिन्छ, त्यो हाम्रो निम्ति दुःखदपूर्ण अवस्था हो। अनि हामीले 29 तारिकदेखि पेन डाउन स्ट्राइक सुरु गरेर पनि यसको बारेमा अनदेखा गरिन्छ भने, यसलाई हेरिँदैन भने, हाम्रा मागहरू पूर्ण हुँदैनन् भने हामी चाँडै नै भोक हडताल बस्नेछौँ। 6 मई 2022 का दिन हामी भोक हडतालको कार्य पनि सुरु गर्नेछौँ, यहीँ भोक हडताल सुरु गर्नेछौँ भनेर हामीले सल्लाह गरिसकेका छौँ। अनि हामी प्रशासन समक्ष गोर्खा क्षेत्रीय प्रशासनलाई यो जनाउन चाहन्छौँ कि हाम्रो माग चाँडैभन्दा चाँडै सुनियोस्। आजसम्म अनदेखा गरिएको हाम्रो महत्त्वपूर्ण मागहरूलाई किन अनदेखा भयो, यस विषयलाई हामी प्रश्न पनि सोधिरहेका छौँ। साथै यो सम्पूर्ण विद्वत व्यक्तित्व, सामाजिक दायित्वलाई वहन गरेका व्यक्तित्वहरू, विभिन्न शैक्षिक संस्थानमा शैक्षिक योगदान पुर्याइरहेका जिम्मेवारपूर्ण व्यक्तित्वहरू, साथै समाजका प्रतिष्ठित व्यक्तित्वहरू सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। हाम्रो यो एउटा जुन मोमेन्ट छ त्यसमा तपाईँहरू पनि सहभागी भई तपाईँहरूले पनि यसमा हामीलाई मार्गनिर्देश गर्न, तपाईँहरूको पनि हाम्रो यो मागको निम्ति साथ र सहयोग दिन तपाईँहरूलाई पनि हामी अपिल गर्दछौँ। साथसाथै घूम जोरबङ्गलो महाविद्यालयको मागहरू के छ भन्ने कुरो स्पष्ट हामीले भन्न आवश्यक छ। हुन त हामीले धेरै अघि नै लङ टर्ममा हाम्रो माग यसलाई सरकारीकरण गरिनुपर्छ भन्ने थियो, गभर्मेन्ट एडेड बनाइनुपर्छ भन्ने एउटा माग थियो। तथापि हामी अहिलेसम्म जीटीएको पनि कुनै पनि व्यवस्था अन्तर्गत छैनौँ, जीटीएको कुनै व्यवस्थामा पनि पर्न सकेनौँ। त्यसो हुँदाखेरि हामीले जीटीएको पनि कुनै न कुनै व्यवस्था अन्तर्गत अन्तर्भुक्त गरियोस् भन्ने हाम्रो माग थियो र विशेष अहिले यही मागलाई हामीले प्राधान्यता दिएर जीटीएको कुनै न कुनै व्यवस्था अन्तर्गत हामीलाई अन्तर्भुक्त गरी हामीलाई पनि न्याय दिनुपर्छ। हामी पनि यसै देशका नागरिक हौँ, हामी पनि यसै देशका यसै क्षेत्रका विद्यार्थीहरूलाई पढाइरहेका प्राध्यापक प्राध्यापिकागण अनि यहाँका कर्मचारी हौँ। हामीले पनि यस क्षेत्रमा शैक्षिक योगदान दिइरहेका छौँ। हाम्रो पनि समाजप्रतिको दायित्व छ र हाम्रो पनि अधिकार छ भन्ने यो अधिकारप्रतिको साचेत्यले हामीलाई आज अग्रसरित गराएका छ र 29 तारिकदेखि हामी पेनडाउन स्ट्राइकमा बस्दैछौँ। त्यसो हुँदाखेरि जे पनि यहाँ असुविधा हुन्छ, जे पनि असहजता पर्छ, जे पनि यसले जुनै पनि दिशा लिन सक्नेछ, त्यस दिशाको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पूर्ण रूपले जिम्मेवार हुनेछ भन्ने पनि हामी अघिबाट नै भनिरहेका छौँ। यसो भन्दै हामी विशेष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हाम्रो मागलाई चाँडोभन्दा चाँडो सुन्नेछ भन्ने कुरामा आशा पनि राखेका छौँ। धन्यवाद।